यदि तपाईं डिप्रेसनमा हुनुहुन्छ भने यो कुरा सुन्नुस् है, थाहा छ, तपाईं कमजोर होइन, तपाईं धेरै सहनशील हुनुहुन्छ। तर त्यो सहनशीलता कहिलेकाहीँ बोझ लाग्न थाल्छ र त्यो बोझ रातको शून्यतामा अझ भारी महसुस हुन्छ। जब रात पर्छ, बाहिरको संसार सुतेको देखिन्छ, तर तपाईंको मनभित्र हजारौं सोचहरू उठिरहेका हुन्छन्। एकान्तमा आवाज कम हुन्छ, तर आत्माको चिच्याहट बढी सुनिन्छ। यही समय हो जहाँ तपाईंले आफूलाई हेरिदिनुपर्ने बेला हो। र सुत्नुभन्दा ठिक अघि तपाईंले यी 10 कुरा आफ्नै आत्मासँग गर्नुपर्ने हो। 1, आँखा बन्द गर्नुहोस्, तर मन खोल्नुहोस् र आफ्नै मनलाई सोध्नुहोस्, के म ठिक छु? जवाफ आएन भने चिन्ता नगर्नुहोस्, सोधिरहनुहोस्, किनभने सुन्ने मान्छे तपाईं स्वयं हुनुहुन्छ। 2, आजको दिन सम्झिनुहोस् र आफैलाई धन्यवाद भन्नुहोस्। कसैलाई खुसी पार्न सक्नुभयो कि सक्नु भएन, तर आज पनि तपाईं आफैसँग साथमा हुनुहुन्छ। 3, गल्तीहरू सम्झनुहोस्, तर पछुताउनु होइन, शिक्षा लिनुहोस्। गल्तीले तपाईंलाई हराउन खोज्दैन, गहिरो बनाउने प्रयास गर्छ। त्यसको तात्पर्य बुझ्न थाल्नुहोस्। 4, माफ गर्नुहोस्, दोस्रो कसैलाई होइन, पहिले आफैलाई। हामी आफैलाई आरोप लगाइरहन्छौं, तर आत्मालाई माया दिने समय बिर्सिन्छौं। 5, केही लेख्नुहोस्, भित्तामा होइन, कागजमा होइन, आत्माको भित्ताभित्र। म बाँचेको छु, म पर्याप्त छु, म फेरि उठ्न सक्छु। यी तीनवटा वाक्य आत्माको मलम बन्न सक्छ। 6, सोच्नुहोस्, जीवनमा सबै कुरा स्थायी हुँदैन, न दुःख, न खुसी, न अवस्था। आज अन्धकार छ, तर भोलि बिहान सूर्यले फेरि ढोका ढकढक्याउनेछ। 7, आफ्नो सासको आवाज सुन्नुहोस्। न त यो बनावटी हुन्छ, न कहिल्यै तपाईंलाई छोड्छ। तपाईं जीवनको प्रमाण यही हो, सास। 8, एकचोटि ऐनामा हेरौँ, त्यो थकित अनुहारको भित्र कति आँधी पार गरिसकेको वीर छ भनेर। 9, मोबाइल बन्द गर्नुहोस्, तपाईंलाई नबुझ्ने संसारबाट टाढा हुनुहोस्। एकछिनका लागि डिजिटल भिड होइन, आत्माको एकान्त रोज्नुहोस्। 10, शान्त श्वास लिँदै ओछ्यानमा पल्टनुहोस्, हारेर होइन, आशाको थकान लिएर। किनभने आज तपाईं थाक्नु भएको हो, तर सकिनु भएको छैन। स्मरण रहोस्, डिप्रेसन भन्ने अन्धकार तपाईंलाई लुकाउँछ, तर अन्त्य गर्दैन। तपाईंको आत्मा त्यो उज्यालो हो जसले फेरि भोलिको बिहानी ल्याउँछ। आत्मालाई हराउन नदिनुहोस्, किनभने तपाईं अझै बाँकी हुनुहुन्छ। रातको अन्त्यमा उज्यालो हुन्छ, अनि त्यो उज्यालो तपाईं भित्रै छ। ल, तपाईंलाई यो विचार कस्तो लाग्यो? कमेन्ट गर्नु ल। भिडियो मन परे लाइक, सेयर गर्नु है। अनि अहिलेसम्म मलाई फलो गर्नुभएको छैन भने फलो गर्नु ल।